रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदै देउवालाई विश्वासको मत दिने माओवादी केन्द्रको निर्णय। विश्वासको मत दिए कारवाही गर्ने सांसदहरूलाई एमालेको चेतावनी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज। संविधान मान्ने पार्टीले व्हिप लगाउन नहुने वामदेव गौतमको भनाई। कांग्रेस निर्वाचन समितिको सदस्यमा अधिवक्ता तेज रावल मनोनित। वर्षाका कारण भारतको महाराष्ट्रमा जनजीवन अस्तव्यस्त, थप ठूलो वर्षा हुने मौसम विभागको चेतावनी। र गोलकिपर एलिसनले प्रिमियर लिग क्लब लिभरपुलसँगको सम्झौता नवीकरण गर्ने। Hotel Dipshree Private Limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968।
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
अब खबर विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आजै बस्ने संसदको बैठकमा विश्वासको मत लिने भएका छन्। केही बेर अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले दोस्रो बैठकमा विश्वासको मत लिने कार्यसूची तय गरेको हो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने विषयमा छलफल भएको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। यस्तै दोस्रो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने, सरकारले अध्यादेशहरू टेबल गर्ने र शोक प्रस्ताव प्रस्तुत हुनेछ। बैठक अहिले केही बेरमा बस्दैछ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने निर्णय गरेको सांसद रामेश्वर राय यादवले जानकारी दिएका छन्। उनले बैठकमा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी गराएको समेत बताएका छन्। यता नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन नगर्ने निर्णय गरेको छ। देउवाले विश्वासको मत लिने निर्णय गरेपछि आज बसेको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले देउवालाई विश्वासको मत दिने नेताहरू नेकपा एमालेमा नरहने बताएका छन्। यता नेकपा माओवादी केन्द्रले पनि देउवालाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। प्रधानमन्त्री देउवाले अहिले केही बेरमा बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकमा विश्वासको मत लिँदैछन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिन एमाले सांसदलाई आह्वान गरेका छन्। भारतको नयाँ दिल्लीस्थित अपोलो अस्पतालमा उपचाररत खनालले आज विज्ञप्ति जारी गर्दै आफ्नो पनि मत देउवालाई नै रहेको उल्लेख गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदैछन्। नेकपा एमालेको 26 सांसद मध्ये 149 सांसदको समर्थनमा धारा 76 को 5 अनुसार दावी पेश गरेका उनलाई सर्वोच्च अदालतले आदेशपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गरेकी थिइन्। खनालले सर्वोच्च अदालतको फैसलापछि लोकतान्त्रिक आन्दोलनका सहयोद्धा देउवाको नेतृत्वमा सरकार बनेको भन्दै यो सरकार 2 वर्षसम्म निर्बाध चल्नुपर्ने बताएका छन्। सरकारले विश्वासको मत नपाए मुलुक फेरि संकटमा पर्ने पनि खनालले बताएका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका नेता भीम आचार्यले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिन लागेको सन्दर्भलाई एमाले फुटाउने षड्यन्त्र भनेका छन्। आज माधव कुमार नेपालसँगको भेटवार्ताका लागि उनको निवास कोटेश्वर पुगेका आचार्यले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै अहिले नै विश्वासको मत लिनुपर्ने जरुरी नभएको बताएका छन्। उनले आफूहरू 10 बुँदे प्रस्ताव मार्फत अघि बढिरहेको बेलामा विश्वासको मत लिन खोजिएकोमा असन्तुष्टि समेत जनाएका छन्। उनले विश्वासको मत लिने विषयमा आफूहरूसँग सल्लाह नभएको बताएका छन्। आफ्नो टिममा पनि केही नभनिएको उनको भनाइ छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गरेकी हुन्। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेका अनुसार मन्त्री परिषदको साउन 2 मा गरेको सिफारिस अनुसार उक्त अध्यादेश खारेज भएको हो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सर्वोच्च अदालतको व्याख्या संविधानको धारा सोसरह हुने बताएका छन्। धारा 76 को 5 को सरकारका सम्बन्धमा कुनै पनि पार्टीले आफ्ना सांसदहरूलाई हुइप लगाउन नहुने नेता गौतमले बताएका छन्। संविधानको धारा 76 को 5 अनुसार सरकारले विश्वासको मत लिने बेलामा पार्टीसँग मतलब नहुने नेता गौतमले बताएका छन्। नेपाली कांग्रेस संसद केन्द्रीय निर्वाचन समितिको रिक्त सदस्य पदमा अधिवक्ता तेज रावल मनोनित भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज रावललाई सदस्यमा मनोनित गरेका हुन्। निर्वाचन समितिका सदस्य रहेका खम्बबहादुर खाती महान्यायाधिवक्तामा नियुक्त भएपछि सदस्य पद रिक्त भएको थियो। रिक्त भएको सदस्य पदमा रावललाई मनोनित गरिएको हो। खातीले महान्यायाधिवक्तामा नियुक्त भएपछि सदस्य पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा सभापति देउवाले नै शनिबार नै स्वीकृत गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि 10 बजेदेखि खोप केन्द्रको अनुगमन गर्ने भएका छन्। प्रधानमन्त्री देउवाले अपाङ्ग अस्पताल जोरपाटी, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध र पाटन अस्पतालको निरीक्षण गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। भोलिदेखि कोरोना विरुद्धको एक डोज लगाई पुग्ने जोन्सन एन्ड जोन्सनको खोप कार्यक्रम पनि सुरु हुँदैछ। जोन्सनको 15,34,450 डोज कोभ्याक्स सुविधा मार्फत नेपाललाई उपलब्ध गराइएको हो। यस्तै देउवाले तत्काल अस्पतालमा अक्सिजन आईसीयूको प्रबन्ध गर्न निर्देशन दिएका छन्। आज प्रधानमन्त्री देउवाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव, मन्त्रालयका विशिष्ट विज्ञ, स्वास्थ्य सेवा विभागका महानिर्देशक, खोप महाशाखाका प्रमुख लगायतलाई बोलाएर यस्तो निर्देशन दिएका हुन्। मन्त्री देउवाले कोरोनाको खोप खरिदलाई चुस्त रूपमा अघि बढाउन र खोप केन्द्रहरू बढाएर सहज रूपमा खोप लगाउने व्यवस्था मिलाउन पनि निर्देशन दिएका छन्। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति तयारीको क्रममै रहेकाले उपयुक्त समय ल्याइने बताएको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकालले मौद्रिक नीति ल्याउने सन्दर्भमा सरकारवालासँग छलफल भइरहेको बताएका छन्। पूर्व गभर्नरहरूसँग छलफल गर्न बाँकी नै रहेको उनले बताएका छन्। सुझाव संकलन र आन्तरिक तयारी गरिरहेको उनले बताएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशबाट ल्याएको र हाल सरकार परिवर्तन भएको सन्दर्भमा मौद्रिक नीति कहिले आउँछ भन्ने चासोको विषय बनेको छ। लेक बनाएको 2 वर्षपछि जनकपुर जयनगर रेलवे खण्डको ट्र्याकको परीक्षण गरिने भएको छ। आफ्नो रेल हुँदाहुँदै भारतीय रेल ल्याएर ट्र्याकको परीक्षण गरिने भएको हो। आज भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 34 किलोमिटर रुटमा भारतीय रेल ल्याएर ट्र्याकको परीक्षण गरिएको हो। नेपालले गत वर्ष खरिद गरेर ल्याएको रेलले नै ट्र्याक परीक्षण गर्ने बताइएको थियो, तर भारतीय रेल ल्याएर परीक्षण गरिएको बताइएको छ। ट्र्याक परीक्षण गर्दा 120 किलोमिटर प्रति घण्टा।
दौडने भनिए पनि गति कमै देखिएको स्थानीयले बताएका छन्। ट्र्याक परीक्षण सफल भएको रेलवे साइट इन्जिनियर मिनोल ओझाले बताएका छन्। भारतीय रेल ट्र्याकमा कुट्दा पनि जनकपुर धाम रेलवे स्टेशन सहित विभिन्न ठाउँमा हेर्ने स्थानीयको भिड लागेको थियो। नेपाल सरकारले गत वर्ष 84 करोड 65 लाखमा खरिद गरेको दुईवटा रेल गत वर्षको असोजदेखि धनुषाको इनोरा स्टेशनमा त्रिपालले ढाकेर राखिएको छ। रेल कहिले सञ्चालनमा आउँछ भन्ने कुराको यकिन हुन सकेको छैन। रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। दाई, कता जान लाग्नु भएको? टाढैको यात्रा हो कि कसो?
कता हुनु नानी, स्टेसनरी र खेलकुदका सामानहरू किन्नु थियो, काठमाडौँसम्म हिँडेको नि।
ल दाई पनि अब स्टेसनरी र खेलकुदका सामग्रीहरू लिन पनि काठमाडौँसम्म पुग्न पर्छ त। हाम्रै सहर बनेपामा आइसिएन इन्टरनेसनल खुलिसकेको छ त। तपाईलाई थाहा छैन र? त्यहाँ एउटै छानामुनि स्टेसनरी र खेलकुदका सबै खाले सामानहरू पाइन्छ नि।
हजुर, आइसिएन इन्टरनेसनल बनेपा 7 काभ्रे, न्यू आचार्य स्टेसनरीको ठिक पछाडि, हरनीको पार्टी प्यालेस जाने बाटो।
यहाँ तपाईको आवश्यकता अनुसारको सम्पूर्ण स्टेसनरी सामग्री, खेलकुद, पुस्तक तथा अफिसियल सामग्री होलसेल मूल्यमा पाइन्छ। साथै नयाँ स्टेसनरी तथा खेलकुद पसल सञ्चालन गर्न चाहेमा हामीलाई सम्झनुहोस्। प्रोप्राइटर भीमप्रसाद आचार्य, रामकुमार आचार्य। सम्पर्क नम्बर 011 66 40 57, 98 510 95 248 र 98 41 35 10 36। आइसिएन इन्टरनेसनल, बनेपा 7, काभ्रे। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी 7, कटुन्जेबेसी। निर्माण कार्यका लागि आवश्यक विभिन्न साइजका रोडा, चिप्स र डस्ट चाहिएमा हामीलाई सम्झनुहोस्। उचित मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रबन्ध निर्देशक निवेश लामा, प्रोप्राइटर कारसाङ लामा। सम्पर्क नम्बर 98 41 80 39 45 र 98 18 92 90 31। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी 7, कटुन्जेबेसी। विश्रामपछि अब बाँकी खबरहरू। बर्दियामा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 का 70 वर्षका गोरे थापाको ज्यान गएको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत असीम कुमार थापाले जानकारी दिएका छन्। भैँसी चराउन गएपछि हिजोदेखि हराइरहेका गोरे थापालाई निकुञ्जका हात्तीको सहयोगमा खोजी गर्दा शिवपुर फाँट नजिकै ओराही खोलामा शव भेटिएको निकुञ्जले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती सामुदायिक वन र राष्ट्रिय वन तथा सामुदायिक वन क्षेत्रमा पाटेबाघको आक्रमणबाट एक वर्षभित्र 12 जनाको ज्यान गएको छ। यो आर्थिक वर्षसहित 2 वर्ष बर्दियामा पाटेबाघबाट 22 र जंगली हात्तीबाट 2 गरी 24 जनाले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म मान्छेलाई आक्रमण गर्ने 4वटा पाटेबाघलाई बर्दिया निकुञ्ज र डिभिजन वन कार्यालयले नियन्त्रणमा लिएको छ। लामो समयसम्मको निराश शेयर बजारको मौनता तोड्दै आज शेयर बजार परिसूचक नेप्सेले छलाङ मारेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक एकै दिन 97.21 अङ्कले बढेर 2980.61 बिन्दुमा पुगेको हो। केही समय अघि 3000 माथि पुगेर ओह्रालो लागेको नेप्सेले पुनः आज आफ्नो उकालो यात्रा तय गरेको हो। नेप्सेका अनुसार आज साताको पहिलो कारोबारका दिन क वर्गका ठूला कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स समेत अधिकतम 19.55 अङ्कले बढेर 560.96 बिन्दुमा पुगेको छ। आज सबै समूहहरू धनात्मक अर्थात् पोजिटिभ भएर बजारमा हरियाली छाएको छ। आज कुल 221 कम्पनीका 2 करोड 88 लाख किता माथिको सेयर 1,16,294 पटक किनबेच हुँदा 11 अर्ब 63 करोड 81 लाख रुपैयाँको कारोबार भएको छ। गत हप्ताको अन्तिम कारोबारका दिन बिहिबार नेप्से परिसूचक 11.33 अङ्कले बढेर 2883.38 बिन्दुमा पुगेपछि बजार बन्द भएको थियो।
खबरमा अब विदेशको प्रसंग। लगातारको वर्षाका कारण भारतको महाराष्ट्रमा जनजीवन अस्तव्यस्त बनेको छ। वर्षासँगै महाराष्ट्रको विभिन्न ठाउँमा घर र पर्खाल भत्किँदा 15 जनाको ज्यान गएको छ। केही घाइते भएका छन्। उद्धारकर्ताहरू प्रभावित क्षेत्रमा उद्धारका लागि खटिएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। महाराष्ट्रका विभिन्न ठाउँ जलमग्न भएका छन्। स्थानीय रेल सेवा ठप्प भएको छ। थप ठूलो वर्षा हुन सक्ने त्यहाँको मौसम विभागले चेतावनी दिएको छ। मुम्बईमा लगातार वर्षा भइरहेको छ। यसले गर्दा त्यहाँको यातायात सेवा नराम्ररी प्रभावित भएको खबरमा उल्लेख छ। यस्तै भारतको दिल्ली, उत्तर प्रदेश र हिमाचल प्रदेशमा पनि ठूलो वर्षाको सम्भावना रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। गोलकिपर एलिसन बेकरले प्रिमियर लिग क्लब लिभरपुलसँगको सम्झौता नवीकरण गर्ने भएका छन्। ब्राजिलियन गोलकिपरले 2026सम्म क्लबमा बस्ने गरी लिभरपुलसँगको सम्झौता नवीकरण गर्ने भएका हुन्। एलिसन विश्वकै महँगा गोलकिपर बन्दै 2018मा लिभरपुल आएका थिए। 28 वर्षीय एलिसनलाई लिभरपुलले 66.8 मिलियन पाउन्डमा इटालियन क्लब रोमाबाट क्लबमा अनुबन्धित गरेको थियो। एलिसनले लिभरपुलका लागि 100 प्रिमियर लिग खेल्दै एक गोल समेत गरेका छन्। एलिसनले लिभरपुलबाट प्रिमियर लिग, च्याम्पियन्स लिग र फिफा क्लब विश्वकप उपाधि जितेका छन्। सन् 2019को कोपा अमेरिका विजेता टोलीका सदस्य उनले ब्राजिलका लागि 47 खेल खेलिसकेका छन्। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्जमा अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदै देउवालाई विश्वासको मत दिने माओवादी केन्द्रको निर्णय। विश्वासको मत दिए कारवाही गर्ने सांसदहरूलाई एमालेको चेतावनी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज। संविधान मान्ने पार्टीले व्हिप लगाउन नहुने वामदेव गौतमको भनाई। कांग्रेस निर्वाचन समितिको सदस्यमा अधिवक्ता तेज रावल मनोनित। वर्षाका कारण भारतको महाराष्ट्रमा जनजीवन अस्तव्यस्त। थप ठूलो वर्षा हुने मौसम विभागको चेतावनी। र गोलकिपर एलिसनले प्रिमियर लिग क्लब लिभरपुलसँगको सम्झौता नवीकरण गर्ने। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजेन सुरेशलाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।